काम गर्थेँ बिल्डिङ कन्स्ट्रक्सनको।
उहुँ,
समस्या एकदम गाह्रो समस्या होइन। अब त्यत्रो अग्लो अग्लो टावरमा जानुपर्ने, कतिखेर खस्छ कतिखेर के हुन्छ भने थाहै नहुने होइन। जिन्दगीमा चाहिँ भरोसै नहुने। अब 24 घन्टा काम गर्नुपर्ने, 55 डिग्री चाहिँ अब खट्नुपर्ने घाममा चाहिँ रात दिन अब नाइट ड्युटी पनि हुने, ड्युटी पनि हुने, खट्नु पनि त्यतिखेर पनि एकदम गाह्रो नै हुन्थ्यो। पैसा कमाइहालेँ, त्यो पैसा कमाएर चाहिँ यहाँ आफ्नो ठाउँमा चाहिँ पाखा पखेरामा चाहिँ केही गरौँ, कति चाहिँ विदेश बसौँ होइन। अब बुढेसकालको सहारा चाहिन्छ, अब सधैँभरि हामी विदेश गएर पुग्दैन। जवानीमा त किन विदेशमा अब अर्काको लागि त गरियो थियो। अब यतिखेर पहिले त्यो मैले सोचेँ कि अब त्योभन्दा पहिले यति गरेँ भए म अहिले चाहिँ सायद धेरै म प्रगतिमा पुगिसक्थेँ। मैले चाहिँ बेकारमा चाहिँ मैले चाहिँ उमेरमा चाहिँ विदेशै समय खेर फालेछु भन्ने मलाई पछि सोच आयो कि त्यो हुँदाखेरि त्यो त्यतिको उमेरमा मैले 9 वर्ष हिँडेँ गर्थ्यो भने अहिले यहाँ चाहिँ एउटा जे होस् एकदम राम्रो चाहिँ मलाई प्रगति हुन्थ्यो, एउटा जिल्लाको नमुना पनि एउटा कृषक पनि बन्थ्यो होला।
उम्,
विषादीले गर्दा कारण अब मान्छेको किडनीको मृगौलाहरू निकै अहिले ड्यामेज भइरहेछ, यस्तो त रेडियोमा सुन्नेमा निकै आइरहेछ होइन। एकदम विषादीले गर्दाखेरि बहुत अनि खराब मान्छेलाई खराब रहेछ भनेर बुझियो मान्छे। किनकि अब यस्तो जमाना आयो कि यो विषादी भन्दाखेरि छिट्टै प्रगति गर्ने छिट्टै मर्ने कि। पहिलाको जमाना कस्तो थियो भन्दाखेरि स्थानीय बाली हुन्थ्यो, कुनै विषादी हुन्थेन, केही हुन्थेन, हामीले गोठीमल प्रयोग गरिन्थ्यो, त्यस कारणले मान्छेको आयु हुन्थ्यो 110 वर्ष 80-90 वर्ष मान्छे जो पनि बाँच्थे। अहिलेको मान्छेहरू 45-50 भन्दा मान्छे जाँदैन कि, किनकि यो सब विषादी कारण रहेछ भने चाहिँ अलि छर्लङ्ग चाहिँ मलाई यो बुझ्यो। अहिले चाहिँ बाख्रा पालनमा पनि अब यो विषादी जस्तो जुम्रा पर्छ होइन, त्यसलाई विषादी युज नगर्ने भन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ गाउँघर चाहिँ एउटा चाहिँ जडीबुटी पाइन्छ, त्यसमा जिमिन ट्याङ्कीमा गरेर त्यहाँ थिचेर झोलमोल बनाएर त्यसमा युज गरिन्छ। बोका चाहिँ क्रसिङ चाहिँ बोका चाहिँ बोकेर हो, तर मसँग स्थानीय चाहिँ खरी जातको बाख्रा नै हुनुहुन्छ, तर म राम्रो खालको चाहिँ बाख्रामा हाल्ने छैन, किनकि हाम्रो ठाउँको अनुसार स्थानीय बाख्रा नै ठिक छ। पछि आशा परियोजनाबाट चाहिँ सहयोग चाहिँ अनुदान पाएको थिएँ मैले। मैले गरिरहेको बेला उनीहरूले चाहिँ हात थपिनु भयो, चाहिँ एउटा मेरो लागि दाता बनेर आउनुभयो, त्यहीको लागि चाहिँ खुसी लाग्यो।
उहुँ।
अझै पनि केही गरौँ भने चाहिँ मलाई चाहिँ जस्तै अब यो पुरा बाँझो बारी थियो यहाँ, अहिले गर्दा यहाँ सब समाजहरू चाहिँ टन पुरै घाँस लाएर अनि यो व्यवसाय गर्नुपर्छ, यस्तो गर्नुपर्छ, अरे बाँझो पनि छैन यहाँ। जे होस् अहिले विदेश जानु परेको छैन, यहीँ गएर चाहिँ यहीँ हुँदो रहेछ।
ए।
मान्छे धैर्य गर्नुपर्छ, तर 2-4 वर्ष लाग्छ। हेर्नुहोस्, अवसर खोज्दै मैले गएको होइन सर, सिर्जना गरेर देखाएँ मैले।
उम्।
सिर्जना गरेर देखाएपछि अवसर यहीँ आउँदो रहेछ भने मैले बुझेपछि हेर्नुहोस्, सिर्जना गरेपछि आशा नेपाल आउनुभयो, गर्नुभयो, उहाँले गर्दा जे होस् मलाई यहाँदेखि केन्द्रसम्म चाहिँ मेरो यो नाम चाहिँ चलिआएको छ सर।
हो। चलिरहेको छ।
नेपाल सरकारले चाहिँ अब यस्तै अब सहयोग अनुदान गरिदिएको भए होइन, जस्तै अब उसले पुरा सकेन भने उसले लोन दिएको भए, सहुलियत ब्याज दरमा दिएको भए हामी चाहिँ केही गर्थ्यौँ।
पर्माकल्चर भनेको वास्तवमा यो पर्मानेन्ट एग्रिकल्चर। त्यो भनेको के भने जस्तो एउटा किसानको उसमा विषादी प्रयोग नगरेर अनि अर्ग्यानिक पद्धतिबाट खेती गर्ने, अनि त्यो खेती पनि यस्तो होस् त्यहाँ चाहिँ आवश्यक पर्ने मल, त्यसलाई चाहिने गाईबस्तुको गाई बाख्रा पशुपालन, अनि तिनलाई चाहिने घाँस, अनि आफ्नो त्यो किसान एउटा किसानलाई आवश्यक पर्ने तरकारी खेती, अन्नबालीको खेती, नगदे बाली होइन, अनि त्यसमा मौरी पालन, यस्ता सबै चिजहरू एउटा किसानको उसमा हुनुपर्ने कम्प्लिट पूर्ण किसान होइन, त्यसमा चाहिँ विषादी रहित पद्धतिबाट उसले चाहिँ उत्पादन गरेको हुन्छ। पर्माकल्चरको उसमा अब हाम्रो यहाँ चाहिँ अब दैलेखमा हाम्रो आशाको सहयोगमा हाम्रो मेघनाथ आलेजीवाले सुरु गर्नुभएको छ। सुरुमा हामीले उहाँलाई चाहिँ अगुवा किसानको रूपमा भनेर छोटो दुई चार दिनको अगुवा किसान तालिम दियौँ। त्यसपछि उहाँले अगुवा किसानको उसमा अलिकति केही गर्ने खालको उहाँको जोस जाँगर अलिकति केही गर्ने खालको लक्षण देखिएपछि अनि उहाँलाई चाहिँ अगुवा किसानलाई सहयोग भनेर आशाबाट हामीले चाहिँ उहाँलाई 1.5 लाख रुपियाँको मात्रै हामीले सहयोग गरेको हो।
ए अँ।
अनि त्यो 1.5 लाख रुपियाँको सहयोगले उहाँले चाहिँ अब यो बाख्रा पालनको लागि खोर र यो उसलाई चाहिँ व्यवस्थित गर्नुभयो। त्यसपछि हामीले आशाको उसबाट यो पर्माकल्चर लागि किसान छनौट गरेर पर्माकल्चर तालिम दिने भन्ने थियो, त्यसको लागि उहाँलाई छनौट गरेर हामीले यो काभ्रेको हसेरा भन्ने उसमा चाहिँ यो पर्माकल्चर सेन्टरमा पठायौँ र उहाँले चाहिँ 14 दिनको पर्माकल्चर ट्रेनिङ लिएर आउनुभयो। त्यो ट्रेनिङ लिएर आएपछि यो माघभन्दा पछाडिदेखि उहाँले चाहिँ यो कामहरू सबै सुरुवात गर्दै हुनुहुन्छ। यसमा चाहिँ किसानलाई चाहिने डाले घाँस पनि छ, भुइँ घाँसहरू पनि छ, नगदे बाली पनि छ, तरकारी खेती पनि छ, बाख्रा पालन पनि छ, अनि बाख्राको लागि त्यो ट्रिटमेन्ट गर्ने डिपिङ ट्याङ्कहरू छ, अनि बाख्राको लागि चाहिने घाँसहरू, भुइँ घाँस, डाले घाँसहरू उ गरेर उहाँले चाहिँ अरू आफ्नो जग्गा प्लस अरू किसानहरूको जग्गालाई पनि भाडामा लिएर त्यो लिजमा लिएर अनि त्यो किसानको गरेर अलिकति बृहत रूपमा गर्नलाई उहाँले जुर्मुराइरहनु भएको छ। त्यसमा चाहिँ अब हामीले चाहिँ कहाँ कहाँ यसो प्राविधिक सपोर्ट गर्नुपर्छ, त्यो प्राविधिक सपोर्टहरू ऊहरू गरिराखेका छौँ। र वास्तवमा उहाँ चाहिँ अहिले त अब किसानहरूको पाठशाला सञ्चालन गर्ने आफ्नो चाहिँ एउटा पर्माकल्चर समूह छ। अनि उहाँहरू चाहिँ हप्तामा एकचोटि अब 10 दिन 15 दिनमा एकचोटि जम्मा हुने गर्नुहुन्छ। अनि यो पर्माकल्चर तालिमको के अरे यो पद्धतिबारे उहाँले चाहिँ सिकाउनुहुन्छ, समूहका मान्छेहरूलाई उ गर्नुहुन्छ र आफू प्लस अरू 18-20 जना कति उहाँको चाहिँ एउटा समूह छ पर्माकल्चर समूह, त्यो समूहलाई पनि सँगसँगै अगाडि बढाउने गरी एउटा पुरै समूहले नै यो अर्ग्यानिक खेती पद्धतिमा जाने किसिमले त्यो सोचले काम गर्दै हुनुहुन्छ।
अहिले सुन्तलामा के रोग देखिया हो?
अलिकति यहाँ किनभनेपछि व्यवस्थापनको लागि पनि अलिकति समस्या भयो होइन। अब प्राविधिक सरसल्लाह हुन त अब नजिकको अहिले यो जोन कार्यक्रम होइन, कृषि आधुनिकीकरण यो जोन कार्यक्रमले पनि सहयोग गरिरहन्। सिट्रस ट्याङ्कर भन्ने एउटा रोग छ होइन, यो पातहरू खोइलिने होइन। अनि त्यसपछि अलिकति अब यहाँ किसानहरूलाई तालिमहरू दिएर अहिले त्यो बोडो पेस्ट र निलाथोथोको घोल बनाएर उनीहरूले प्रयोग गरिरहन्। पहिला राम्रो थियो, अहिले बिचमा यो उत्पादन उ भइरहेछ। अहिले नयाँ अब हामीले यहाँ यो जोन कार्यक्रमबाट अब सकभर बाहिरबाट कलमी बिरुवाहरू ल्याएर लगाउने भन्ने कुरो छ। खाल्टाहरू अब तयारी गरेर पुरानोलाई हटाएर नयाँ हामीले बिजुभन्दा पनि यहाँको बिजुभन्दा पनि बाहिरबाट कलमी ल्याएर लगाउने भन्ने कुराहरू।
हुडुङ्गे साब उसको भनौँ यो नर्सरी आशा कार्यक्रमको सहयोगमा त्यसो भएको बोट बिरुवामा मेन्दोला भयो, इपिलिपी भयो, त्यसपछि बगाइनो भयो, टाँकी भयो, अनि लप्सी भयो, त्यसपछि तिन बिरुवाहरू
अहिले हुर्काइराख्नु भएको छ। अनि हुर्काएपछि के गर्ने बिरुवालाई?
हुर्काइरहेको छ। हुर्काइसकेपछि अब आशा उसले वितरण गर्छ कुन कुन वार्डमा दिने हो।
समूहहरूलाई?
हजुर।
आशा परियोजनाको लागि त हामी अहिले के छ भने हामीलाई आशाले धेरै सहयोग गरेको छ, योजना बनाउनुमा सहयोग गरेको छ, वातावरणमा यो वातावरणीय सुधारको कार्यक्रममा सहयोग गरेको छ र यो विपन्न वर्गका V3 र V4 त्योमध्ये पनि V4लाई बढी यो 14,000को सहयोग गरे हुनाले हामीले योजना बनाउँदा वडाको योजना बनाउँदा यी V3 V4मा हामी समेट्ने गर्थेनौँ भने आशाले V3 V4लाई र सबभन्दा V4लाई बढी समेटेर गरे हुनाले यो योजनाले हामीलाई आगामी दिनको योजना बनाउने कुरा र आर्थिक र पूर्वाधारजन्य सँगसँगै लैजानुपर्छ भन्ने कुरा सिकाएको। जलवायु परिवर्तनमा हामीले अब यो भूक्षय बढी भइरहेको छ। भूक्षयलाई अब हरियाली बनाउने कुरा, भूक्षय रोकथामका कुराहरूमा जब हामीले यहाँ नर्सरीहरू बनाएनौँ, नर्सरीहरूको डाले घाँस भुइँ घाँसहरू लगाएनौँ र हामीले यसलाई रोकथाम गरेनौँ। अब यो जुन बढी यो सडक खन्ने क्रमबाट मूलहरूको स्रोतहरू सुक्ने काम भइरहेको छ, त्यसलाई मूल संरक्षणका कार्यहरू गरेनौँ र यो सिँचाइका स्रोतका साधनहरू गरेनौँ भने हाम्रो भूक्षय नियन्त्रण हुँदैन। यो जलवायुले झन् प्रकोप बढ्ने भएको हुनाले अहिले हामी रोकथाममा लागिरहेका छौँ।
फेरि जलवायु परिवर्तनको हिसाबले पर्न जाने असरसँग जुझ्न सक्ने क्षमताको विकास गर्ने हाम्रो अब्जेक्टिभ हो, हाम्रो उद्देश्य त्यो हो। र त्योसित सँगसँगै जनताको जुन गरिबी न्यूनीकरणको कुराहरू छन्, विपन्न वर्गहरू छन्, सङ्कटासन्नको हिसाबले भिफोर वर्ग भनेर हामी भन्छौँ, ती भिफोर वर्गका जनताहरूको जीवनस्तरलाई सुधार गर्ने, उकास्ने र जलवायु परिवर्तनको हिसाबले त्यो जलवायु परिवर्तनको असरबाट जोगिन सक्ने खालका क्रियाकलापहरू हामीले गर्छौँ।
पाठा बाख्रा बाछा भैँसी कसरी बचाउने, ठाउँ अप्ठ्यारो थियो। अनि कहिले ती पाडाहरूका बच्चा जन्मिँदाखेरि त्यहीँ मरेको बिहान भेटिन्थ्यो। अनि ठाउँ अप्ठ्यारो भएर अहिले अनि आशा कर्मचारीज्यूहरूले सब तालिम दिनुभयो, सब आउनुभयो, निरीक्षण गर्नुभयो, खोरहरू सुधार गर्न सबै बाख्रा पाल्ने यसरी हो, खोर यसरी बनाउने हो, अनि यसरी भगारो सुधार गर्ने हो, अनि यसरी गाई भैँसी रोगबाट यसरी बच्छन्, अनि यसरी आफ्नो गाई भैँसीलाई संरक्षण गरेपछि सेवा गरेपछि आफूलाई आफूलाई पनि फाइदा हुन्छ, घिउ हुन्छ, दही दुधबाट आफू स्वास्थ्य पनि बन्छ अनि भनेर सबै आशाको कर्मचारी ज्यूहरूले हामीलाई तालिम दिनुभयो।
घर परिवारहरूलाई पानी लिनलाई पनि अलि असुविधा, बर्तनहरू पनि टुटफुट हुने, बालबच्चाहरू पनि अब लोटेर चोट लाग्ने, पटक लाग्ने, यताउता गर्ने, त्यो अवस्थाबाट चाहिँ हामी वञ्चित, चोटपटकबाट लोटपोटबाट वञ्चित। र अहिले अब घर घर गएछ मजासँग खानेपानीलाई आरामसित गएर त्यो अब एक लोटा एक गाग्री जति भऱ्यो भने आफ्नो चाहिँ चाहिएअनुसार पानी भरिरहेको छ, पानी खानलाई सदुपयोग भइरहेछ। अनि बचेको पानीलाई तरकारीमा हामी सदुपयोग गर्ने। हाम्रो लागत सर आशा नेपालको चाहिँ 6 लाख रुपियाँ, गाउँपालिकाबाट पाउनुपर्ने रकम 60,000 रुपियाँ, 6,60,000 रुपियाँ लागत छ। 800 मिटर लामो छ सर। घर दूरी हाम्रो 17 घर छ। दलितहरूलाई त लगभग झन्डै 500बाट माथि मिटर टाढा थियो भने हामीहरूलाई लगभग 300भन्दा माथि थियो। टाढा पनि फेरि फरक फरक थियो, तल माथि।
फरक थियो भने अहिले अब पानी त्यही पानी लगेर हामीले सबैलाई सदुपयोग दिनभरि चाहिँ यतातिर चल्छ भने रातभरि हामीले उता।
यो आशा आयोजनाले एउटा नयाँ तरिका सिकाइदियो। अब त्यो अनुसार हामीले त्यो तयार पनि गऱ्यौँ। त्यसपछि त्यहाँ हाम्रा गाउँघरका जुन हाम्रा आर्थिक अवस्थाहरूलाई मध्यनजर गरेर उहाँहरूको अवस्थालाई पनि हामीले वर्गीकृत गऱ्यौँ। को V4 भनेर असाध्यै जोखिम वर्ग हो, असाध्यै अप्ठ्यारो अवस्थामा छ, ऊ आफ्नो सहाराबाट स्थापित हुन सक्दैन, त्यसलाई सहयोगको आवश्यकता छ, त्यसलाई चौथो वर्गमा राखौँ अथवा V4मा राखौँ। त्यसपछि V3, V2 र V1 भनेको त अलिकति आफै पनि स्थापित हुन सक्ने, आपद आइलाग्दा आफै पनि स्थापित हुन सक्ने वर्ग हो भनेर उहाँहरूले आफै छुट्याउनु भयो। त्यो छुट्याएको कारणले गर्दा अहिले हामीलाई केही पनि अप्ठ्यारो छैन। अहिले सेवा सुविधाहरू वितरण गर्दा सबभन्दा पहिला हामी त्यो V4 वर्गलाई प्रोत्साहन गरेका छौँ, त्यो वर्गलाई फोकस गरेका छौँ। त्यसले गर्दा हिजो कसैले पनि अहिले विरोध ल्याउन सक्नुहुन्न। संस्थाको बाटो हामीले पहिल्याउन सक्यौँ। जब योजनाको चरणमा अहिले गइसकेपछि जब हामी योजना गर्ने काममा लागिरहेका छौँ, अब अहिले पूर्वाधार र कृषि, त्यसपछि अब पशु भनेर हामीले विभाजन गऱ्यौँ र पूर्वाधारतिर 3टा योजना हाम्रा सम्पन्न भएका छन् र एउटा योजना निर्माणाधीन अवस्थामा छ। प्राविधिक कारणले अलि ढिलो मात्रै सुरु गर्न पुग्यौँ हामी त्यहाँनिर।
ठुलो जङ्गल हो। अनि ऊ त्यहाँ माथिको त्यो देखेको चुचुरा अनुसार धेरै तल खनियो। त्यस पछाडि यो पनि पुनः फेरि खन्ने, अनि फेरि यहाँबाट अर्को बाटो सर्टकट हान्ने, अनि यो जङ्गल त नष्टै हुन्छ, हाम्रो खानेपानीको लागि पनि असर भइरहेछ। यहाँ धेरै बुट्टाहरू थिए सर, किनभने साना साना बच्चाहरू, साना साना पोथ्राहरू पनि थिए, ठुला ठुला रुखहरू पनि थिए।
कति हजार अनुमान गर्नुहोस्?
भनेपछि यहाँ धेरै घना बस्ती, घना थियो जङ्गल, सब नाश थिए। हामीले भनेको यस्तो गर्न मिल्दैन भने गाउँपालिकाले हो, हाम्रो हो, हामीले निर्णय गरेर दिएको, अनि कसैले केही गर्न सक्दैन भन्ने कुरा गर्नुभयो। त्यति भनिसकेपछि हामीले केही गर्न सकेनौँ सर। मैले दुई एकजनालाई सोधेको थिएँ, यस्तो गर्न मिल्दैन, के गराउनुहुन्छ भने होइन गाउँपालिकाले यहाँ यस्तो गराउँछ, अफिस बनाउँछ या ऊ बनाउँछ भनिसकेपछि म एउटा मान्छेले के भन्न सक्छु र? कुनै निर्णय नभएर यो भएको। वन समितिको म पनि एउटा समितिभित्रको मान्छे हो, तर हामीलाई थाहा नभएर यहाँ मिटिङ बस्यो। अस्ति 15 गते मिटिङ बसेको थियो, यति नष्ट भइसकेपछि हामीलाई सोधिएन। म त मिटिङमा पनि गएन। मलाई सही गर्न आउनुहोस् भन्थ्यो, म सही पनि गर्दैन भनिदिएँ। गर्न पनि म गर्दैन, म जान पनि जाँदिनँ, म एक्लै छु भने।
अनि अध्यक्षज्यूले के भन्नुहुन्छ? अध्यक्षज्यूको
अध्यक्षज्यूहरूसँग कसैसँग पनि निर्णय भएको होइन यो। अनि उहाँहरूले नै आफै अब उहाँहरूले नै अब भित्रै भित्रै के गर्नुभयो, कस्तो गर्नुभयो हामीलाई थाहा भएन, हामीलाई भन्नु भएन। हामी पनि समितिको मान्छे हो, हामीलाई सोध्नु भएन। अस्ति 15 गते मिटिङ बस्नुपर्ने हो, हामीलाई बोलाउनु भयो, सही गर्नुहोस् भन्थ्यो, म गर्दैन, मैले सही भन्नु। गाउँपालिकाको वडा अध्यक्ष अनि अध्यक्षहरू हिजो पनि खेमराज सर यहाँ आउनुभएको थियो हेर्नलाई, खोइ के भन्नुभयो, के कुरा भयो त्यति बुझिएन। उहाँ यहाँ हेरेर फर्किहाल्नुभयो। एउटा पानीको मुहान सर यहाँ सिधै तल छ, यहाँ तल।
थियो।
अनि त्यो पुरा यो पानीको यो उसले बालुवाले, यो बालुवा या ढुङ्गा यो गिटीहरूले सबैले पुरिसकेको छ, सानो पानी जान्छ। अनि हाम्रो खाने पानीको मुहान भनेको उहाँ छ, भाँडे गैरा पारी ट्याङ्की, अनि त्यहाँदेखि आउँछ। अनि जाने आउने बाटो पनि अवरोध छ, गाई बाख्रा वस्तुहरू ल्याउन पनि मिल्दैन सर। गाई बाख्रा चराउने, हाम्रो घाँस काट्ने, स्याउला सोर्ने, अनि आउने जाने बाटो नै यही हो। अहिले अब यसरी खनेर यस्तो भयो, नाङ्गो भयो। अनि यो बाटो क्यान्सल भयो सर, किनकि उहाँहरूले यहाँ भवन बनाउने हो, यस्तो बनाउने हो, यस्तो भवनहरू, यस्तो अफिसहरू बनाउने हो भनेपछि यहाँ तयारी भइसकेको बाटोलाई पनि अब यो पहिरोले सबै, यो माटोहरूले सबै पुरिदिएर, सबै रुखहरू पुरिएर, पहिरोले माटोहरू सबै पुरिएर बाटो क्यान्सल भएपछि उहाँहरूले बाटो उताबाट हान्नुभयो। पारी पनि नासेको छ अहिले। उहाँबाट हामीहरू उहाँबाट पनि हेर्न सक्छौँ, आज डोजर उहाँ पारी पुगेको छ, उहाँ पनि धेरै जङ्गलहरू मासिएको छ। यहाँ त अब हल्का अब हान्नु थियो, हानिहाल्नु भयो, नष्ट भयो। अहिले फेरि उहाँबाट नि उहाँ पनि दिनौँ रुखहरू ढलेका छन्, दिनौँ रुखहरूका सानसाना बच्चा के अरे बुट्टाहरू पुरिएका छन्। अनि म एउटा मान्छेलाई कति बाठो हुन्छस्, किन बोल्छस् त भनेर भन्नुहुन्छ, तर बोल्न पनि हुँदैन मेरो सिरमा।
अरू समाजका कोही मान्छे बोल्नु भएको छैन।
कसैले केही भन्नुभएको पनि छैन, कसैले प्रश्न उठाउनु भएको पनि छैन। खै त जनता पनि उनै मान्छेहरूको पछाडि मिलेको हो कि जनतालाई खै के गरेर तिनीहरूले आफ्नो कब्जा लिएको हो कि कुरै बुझ्न सक्दैन म त यहाँको।
लापा भनेको खास स्थानीय अनुकूलन कार्ययोजना हो। यो स्थानीय अनुकूलन कार्ययोजना भनेको हामी पुनः सहभागितामूलक प्रक्रियाबाट जलवायु परिवर्तनले सङ्कटासन्नता अवस्थामा रहेका गाउँ समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ व्यक्तिहरू हुनुहुन्छ अथवा टोल बस्तीमा हुनुहुन्छ, त्यसलाई चाहिँ हालसम्म अवलम्बन गरिएका जुन अनुकूलन क्रियाकलाप हो त्यसलाई चाहिँ एउटा डकुमेन्टेसन गरेर अथवा त्यसलाई दस्तावेज तयार गरी जुन दस्तावेजलाई हामी कार्यान्वयन गर्छौँ त्यसलाई नै हामी लापा स्थानीय अनुकूलन कार्ययोजना भन्छौँ। स्थानीय अनुकूलन कार्ययोजना हाम्रो पहाडी साना किसानका लागि अनुकूलन आयोजना आशाको कार्यान्वयनको मुख्य पोइन्ट नै हो। र हामीले स्थानीय अनुकूलन कार्ययोजना जुन हामी वडा वडा अनुसार बनाउँछौँ, हामी त्यो हामी बनाउनलाई सहजीकरण गर्छौँ। त्यो वडाबाट हामी त्यसलाई इन्डोर्स गराउँछौँ र त्यहाँ वडामा त्यो जुन लापामा भएका अनुकूलन क्रियाकलापहरूलाई हामी जुन प्राथमिकताका आधारमा छनौट गरेर प्रत्येक वर्ष हामी हाम्रो आशाको बजेट अनुसार अथवा गाउँपालिका नगरपालिकाको साझेदारीमा हामी ती क्रियाकलापहरू गर्छौँ। र आशा खास गरी आशाले सातवटा स्टेप जुन आशाले बनाउने स्थानीय अनुकूलन कार्ययोजना लापा छ, त्यो लापाका सातवटा स्टेप छन्। ती सातवटा स्टेप पनि हामीले यहाँ पनि देख्न सक्नुहुन्छ। ती सातवटा स्टेप जुन चाहिँ योजना अथवा चाहिँ हामीले योजना प्राथमिकरणदेखि लिएर अथवा सुरुमा हामी सेन्सिटाइजेसन भन्छौँ, सचेतीकरण गर्ने कुरादेखि लिएर अन्तिम चाहिँ सातवटा बिन्दुमा हामी सातवटा मूल्याङ्कन र अनुकूलन मूल्याङ्कनका समेतका ती सातवटा चरण छन्। ती चरणको आधारमा हामी स्थानीय अनुकूलन कार्ययोजना बनाउँछौँ र त्यही कार्ययोजना अनुसार हामी चाहिँ स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयन गर्छौँ। र कार्ययोजनाको मुख्य आधार नै हामी ती अनुकूलन ती लापामा अङ्कित भएका स्थानीय अनुकूलन योजनाहरू चाहिँ हुन्छन्, तिनीहरूलाई चाहिँ हामी मुख्य प्राथमिकता दिन्छौँ।
अहिले घर आँगनमै आयो पानी?
आछ।
पहिला कति समस्या थियो?
पहिला लाग्थ्यो 1-1.5 घन्टा लाग्थ्यो। अहिले धेरै सुविधा भएको छ। पहिला धेरै समस्या थियो, अब 1-1.5 घन्टा पानी ल्याउनु लाग्थ्यो। अहिले घर नजिक आएछ। अनि बिहान पानी भरेर पनि खान पाएको छ। स्कुल पठाउनु पनि ठिकै छ केटाहरूलाई, राम्रो छ अहिले।
र हामीले यो 2.2 मा चाहिँ कृषिमा हामीले काम गर्ने क्षेत्रहरू भनेको हामीले व्यावसायिक तरकारी खेती जो यो मौसममा चाहिँ हामीले उत्पादनहरू गर्छौँ। अनि यस सँगसँगै चाहिँ हामीले यो नाफामूलक क्रियाकलापहरूमा चाहिँ नगदे बालीहरू पनि गर्छौँ र साथै खेर गएको पानीलाई चाहिँ कसरी उपयोग गर्ने भनेर चाहिँ हामीले जुठेलोहरू च्याङहरू बनाउने, खेर गएको पानीलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, अब भाँडा माझेको पानीलाई पनि हामीले 1-2 जग चाहिँ खेर गएको पानीलाई कसरी चाहिँ हामीले एउटा बुट्टामा भए पनि प्रयोग गरेर चाहिँ हामीले कसरी तरकारी उत्पादन गर्ने भन्ने यिनी कुराहरू चाहिँ हामीले फिल्डमा गएर सिकाउँछौँ। र करेसा बारीहरू कसरी गर्ने, व्यावसायिक रूपमा चाहिँ अब हामीले तरकारी खेतीमा पोली हाउस मात्रै नभएर नगदे बाली, पोली हाउस, त्यसपछि सिँचाइ सामग्रीहरू हामीले वितरणहरू गर्ने गरेका छौँ। 2.2 मा चाहिँ कृषि र भेटनरी गरेर हामीले दुईतिरकै काम चाहिँ 2.2 मा गरिरहेका छौँ।
यो दुलु नगरपालिका र नारायण नगरपालिकाको साथमा पर्ने छामघाट खोलाको बगर हो। अब यहाँ चाहिँ यो ढुङ्गाको उत्खनन, बालुवाको उत्खनन एकदम अनियन्त्रित छ। सरकारवाला निकायहरू भनेका स्थानीय तहहरूलाई पनि यसको मतलब छैन। हुन त यिनीहरूले वातावरणीय प्रभाव मूल्याङ्कन भनेर EIA के के गरेको छन् गर्न चाहिँ, तर कुन कुन ठाउँ उपयुक्त हो निकाल्नको लागि भन्ने कुराको बारेमा न उनीहरूलाई जानकार भएर पनि व्यवस्था गरे हुन् कि अथवा चाहिँ यिनीहरूको मिलोमतो छ, यो चाहिँ शङ्काको विषय बनेको छ। अब यो नदी तटको क्षेत्रहरू कुनै पनि ढुङ्गाहरू लगभग लगभग देखिँदैन हिजो आज, जसका कारणले गर्दाखेरि अब जलचरहरू खास गरी माछाहरू पनि पाउन चाहिँ छोडेको हामी पाउँछौँ। अब यो मौसम माछाहरूको लागि प्रजननको समय अझै माथिसम्म जाने र पछि फर्किने हुनुपर्ने, त्यो पनि देखिँदैन। समग्रमा व्यथिति धेरै छ अहिले। स्थानीय सरकारहरूले EIA गरिसकेपछि कम्तीमा वातावरणीय प्रभाव मूल्याङ्कनहरू अध्ययन गरिसकेपछि त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने र ठाउँ तोकिदिनु पर्ने थियो, त्यो ठाउँ तोकिएको छैन। अनि अर्को कुरा यो खुल्ला क्षेत्र पनि भयो, नारायण नगरपालिकाबाट आउने, उताबाट आउने, चारैतिरबाट आउने ठाउँ भएको हुनाले पनि यहाँ चाहिँ अनियन्त्रित छ। अब यसलाई व्यवस्था हुनको कारण एउटा के पनि हुनसक्छ भने मिलोमतो, म हाने जस्तो गर्छु तर जस्तो गर भन्ने तरिकाले होइन, नभए हामी आएको बेला नआउनु नै त भन्ने, अथवा यो फोनको सम्बन्ध पनि हुनसक्छ भन्ने लाग्छ। अहिले यो जलमाफिया भने जस्तै यो बालुवा गिट्टी बालुवा उत्खनन गर्नेहरूको पनि साह्रै व्यथित छ। नदीको बिचैबाट पनि तानेर पनि लिएको देखिन्छ, तर स्थानीय सरकार अथवा यसलाई कार्यान्वयन गर्ने चाहिँ निकायहरू खास गरी प्रशासनहरू उनीहरू चाहिँ त्यति धेरै भूमिकामा नभएको कारणले गर्दा पनि यस्तो व्यथित भएको छ। मलाई लाग्छ यो मिलोमतो छ, तालमेल भएको खालको देखिन्छ यिनीहरूको गतिविधिहरू।
जलवायु परिवर्तनले गर्दा स्थानीय स्तरमा पारेका असरहरूसँग जुझ्नका निमित्त हामीले स्थानीय समुदायसँग जस्तो कि जलवायु परिवर्तनले गर्दा उहाँहरूको प्रत्यक्ष रूपमा जुन आयोजन गर्ने क्रियाकलापहरू हुन्छ, जस्तै बाख्रा पालनको कुराहरू हुनसक्छ, भकारो सुधार गर्ने, त्यस बाख्राको खोरहरू बनाउने, विशेष गरी त्यो क्षेत्रमा काम गरेका छौँ। खोर बनाइसकेपछि के हुन्छ त भन्दा स्थानीय स्तरमा रहेका जुन विपन्न समुदायहरू हुनुहुन्छ, भल्नरेबिलिटी जुन V4 ग्रुपमा रहेका समुदायहरू, उहाँहरूको एउटा सुधारिएको खोर बनाइसकेपछि पहिलो कुरा त उत्पादनमा वृद्धि हुने भयो। त्यो सँगसँगै उहाँहरूको के छ भन्दा हामीले बाख्रा पालन सँगसँगै खोर सुधार सँगसँगै एउटा बदुवा पशुपालन प्रणालीको पनि विकास गर्ने उद्देश्य यो हाम्रो कार्यक्रममा रहेको हुनाले हामी विशेष त उहाँहरूलाई प्लान्टेसन वृक्षारोपण गर्नमा चाहिँ बढी ध्यान केन्द्रित गराउँछौँ। उहाँहरूलाई वृक्षारोपण गरिसकेपछि के त भन्दा जुन अहिले हाम्रो यो समुदायमा वन विनाश हुने गरेको छ त्यसलाई पनि हामी अलिकति कम हुने र उहाँहरूको जुन घाँसको उपलब्धता छ त्यसमा पनि वृद्धि हुने गर्छ। अर्को के छ त भन्दा पशुपालनतर्फ अर्को भकारो सुधार। भकारो सुधार गरिसकेपछि उहाँहरूको पहिलो कुरा त व्यवस्थित भकारो हुने भयो, उत्पादनमा वृद्धि हुने भयो होइन। उहाँहरूको जुन स्थानीय स्तरमा हुने कठिनहरू छन्, जस्तो कि भकारो अव्यवस्थित भएपछि पशुपालनमा हुने समस्याहरू, एबर्सन हुने होइन, त्यसपछि आएर बिचमा डिस्टोकियाहरू देखिने, त्यसपछि आएर अर्को अरू अरू समस्याहरू हुन्छ, त्यो समस्याबाट एउटा मुक्त हुनुहुन्छ। त्यसै गरी अर्को कुरा के त भन्दा भकारो सुधार, मल सुधार गर्न, मल सफा गर्नको निम्ति पनि पहिला जति समय लाग्छ त्यो समय भकारो सुधार गरेपछि उहाँहरूलाई एकदम कम लाग्ने गर्छ। र कम लागिसकेपछि त्यो बचेको समय छ जुन, त्यो समय भनेको स्थानीय किसानले बालबच्चाको चाहिँ पढाइ खर्चदेखि लिएर स्थानीय स्तरमा तरकारी बाली लगायतका अन्य काममा चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। र त्यसै गरी यो भकारो सुधार गरिसकेपछि हामीले यो अर्को उद्देश्य भनेको मूत्र सङ्कलन। मूत्र सङ्कलन गरेर हामीले जुन अहिले यो हाम्रो देशमा चाहिँ मौलाएको जुन विषादी जो छ विषादीहरू, यसलाई चाहिँ हामीले विस्थापित गर्ने भन्ने हो। हामीले स्थानीय स्तरको जुन पिसाब छ त्यो पिसाबलाई एक माना पिसाबमा चाहिँ 4 माना पानी हाल्ने र सँगसँगै तपाईँको चाहिँ तरकारी बालीमा प्रयोग गर्ने। त्यसले गर्दा हामीले अर्ग्यानिक तपाईँको तरकारी उत्पादन पनि हामीले जोड दिने भन्ने हाम्रो अर्को उद्देश्य रहेको छ। त्यसै गरी हामीले काम गरेका छौँ।
क्लाइमेट चेन्जको पर्सपेक्टिभमा भन्नुपर्दा विश्वमै हाल चाहिँ तापक्रम उच्च उच्च दरमा वृद्धि हुँदै गइरहेको र वर्षा चाहिँ कम मात्रामा भएको, वर्षाको ट्रेन्डिङ सिस्टम पनि त्यो चाहिँ बिग्रिरहेको। त्यसले चाहिँ के छ भनेदेखि जस्तो जुन सिस्टमले वर्षा भइरहनु पर्थ्यो, प्रेसिपिटेसन भइरहन्थ्यो, पानी परिरहेको थियो, त्यो पर्ने सिस्टम चाहिँ बिग्रेर इराटिक रेनफल, यसलाई चाहिँ अनावृष्टि अतिवृष्टि भन्छन्। यी कुरा यसरी भएको कारणले क्लाइमेट चेन्जले असर विश्वमा नै असर परिरहेको छ भन्ने कुरा महसुस भयो। अब यसको असर चाहिँ नेपालमा पनि यसको असर चाहिँ भइरहेको छ। यद्यपि नेपालले चाहिँ जलवायु परिवर्तनमा त्यति धेरै कन्ट्रिब्युसन गर्दैन। भन्नु मतलब जलवायु परिवर्तन कसरी भयो भने हाम्रो पृथ्वीमा एक किसिमको ग्यासहरू छन्, ती ग्यासहरूले चाहिँ पृथ्वीलाई तापक्रमलाई मेन्टेन गर्नलाई, ताप दिइराख्नलाई सहयोग गर्छ। त्यो ग्यासहरू चाहिँ धेरै मात्रामा बढ्यो। त्यो ग्यासहरू बढ्नुको कारण भनेको चाहिँ औद्योगिकरण हो। मुख्य कारण चाहिँ औद्योगिकरण हो। यो भनेको मानवीय एउटा क्रियाकलाप हो। यो मानवीय क्रियाकलाप औद्योगिकरणमा नेपाल कमजोर छ, तैपनि नेपालको छिमेकीहरू एकातिर भारत एकातिर चाइना छ। यिनीहरूले चाहिँ धेरै मात्रामा यस्ता किसिमको carbon dioxide, methane, sulphur dioxide जस्ता यस्ता किसिमको ग्यासहरू धेरै मात्रामा उत्पादन गर्ने भएको कारणले नेपाल चाहिँ धेरै मात्रामा असरमा, जोखिममा परिरहेको छ। नेपालमा ती जोखिमलाई एउटा त न्यूनीकरण गर्ने, एउटा चाहिँ अनुकूलन गर्ने दुईवटा उपाय छ। त्यो दुईवटा उपायमध्ये हामी चाहिँ अनुकूलनको काम गर्छौँ। त्यो अनुकूलनको काम चाहिँ हामीले यो प्रोजेक्ट मार्फत गर्छौँ। यो प्रोजेक्ट मार्फत चाहिँ हामीले अनुकूलनको काम गरिरहँदा कस मार्फत कसलाई दिने त, कसलाई चाहिँ अनुकूलन क्रियाकलाप चाहिँ कसरी सपोर्ट गर्ने त भन्ने कुरामा चाहिँ हामी साना किसानलाई सपोर्ट गर्छौँ। साना किसान, हाम्रो प्रोजेक्टको नामै पहाडी साना किसानलाई अनुकूलन आयोजना, त्यो भएको कारणले हामीले साना किसानलाई सहयोग गर्छौँ। साना किसान भनेको चाहिँ पहाडमा 0.2 हेक्टर जमिन, जो कल्टिभेटेड ल्यान्ड, त्यो चाहिँ के भन्छ खेतीयोग्य जमिन चाहिँ 0.2 हेक्टरभन्दा कम हुनेलाई चाहिँ हामी साना किसान भन्छौँ। र ती साना किसानलाई चाहिँ हामीले लापामा भल्नरेबिलिटी ऱ्याङ्किङ गरेको हुन्छ, V1, V2, V3 and V4 भनेर। जो धेरै मात्रामा असर परेको V4देखि V3, V2सम्मको वर्गलाई चाहिँ हामी सहयोग गर्छौँ। दैलेखको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ यही क्लाइमेट चेन्जको कारणले धेरै मात्रामा सुक्खा खडेरी भइरहेको छ। पहिलाको पानीको मुहानहरू सुकिरहेको छ भने अहिले जति पनि हुनुपर्ने पानी उपलब्ध हुनुपर्ने त्यो पानीको मात्रा चाहिँ घटिरहेको छ। त्यो कारणले यो मात्र नभएर अन्य प्रकोपहरू पनि धेरै छन् यहाँ। अहिले चट्याङ पर्ने समस्याहरू धेरै बढेको छ यहाँ। त्यसपछि बाढीको अनि पहिरोको पनि एकदम धेरै मात्रामा यहाँ प्रकोप परिरहेको छ। त्यसपछि पशुमा बालीमा रोग किराहरू चाहिँ बढिरहेको छ, नयाँ प्रजातिहरू चाहिँ वनमा उत्पादन भइरहेको छ। त्यो भएको कारणले हामीले यी कुरालाई न्यूनीकरण के अरे अनुकूलन गर्नको लागि, यी कुरालाई चाहिँ हामीले अनुकूलन गर्नको लागि साना किसानलाई हामीले ग्रान्ट दिएर सपोर्ट गर्छौँ, जो कि विकसित मुलुकमा विकसित राष्ट्रमा भएको भन्दा यहाँको अनुकूलन कार्य चाहिँ फरक हुन्छ, किनकि हामी विकासोन्मुख राष्ट्र हौँ। विकासोन्मुख राष्ट्रमा साना किसानहरूले गरिरहेको क्रियाकलापलाई जलवायु परिवर्तनले पारेको असरलाई चाहिँ कम गर्नको लागि हामीले विकासोन्मुख राष्ट्र भएको कारणले हामीले त्यही किसिमका साना साना स्मल स्केल इन्टरभेन्सन भन्छ, साना साना सहयोगहरू चाहिँ थोरै थोरै मात्रामा उहाँहरूलाई आवश्यक परेको कृषिमा के आवश्यक छ, पशुमा के आवश्यक छ, वनमा के आवश्यक छ, आम्दानी वृद्धि गर्नमा परम्परागत पेसालाई चाहिँ इन्कम जेनेरेसन आम्दानी वृद्धि गर्नमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने यी कुरामा चाहिँ हामीले सपोर्ट गर्ने गर्छौँ।
सङ्कटासन्न घरधुरीमा काम गर्दै जाँदा पहिला त यो समूह भन्ने त्यति थिएन, समूह नै थिएन। समूहहरू जे होस् आमा समूह थियो, त्यही पनि पैसा पुर्याउने अनि पैसा लिने। त्यो जलवायु परिवर्तन सम्बन्धी अहिले धेरै कुराहरू भएको छ होइन। अनि हाम्रो महिलाहरू पनि एक आपसमा अलिकति उठेर आफ्नो परिचयसम्म दिन नसक्ने महिलाहरू आफ्नो परिचय दिन सक्नु भएको छ होइन। अनि यो सङ्कटासन्न घरधुरी हामीले यो V4 वर्गलाई र V3 वर्गलाई यो वर्षमा हेर्ने गरिरहेका छौँ होइन। त्यही अवस्थामा महिलाहरू एकदम जोखिम अवस्थामा, जलवायुजन्य प्रकोपको कारणले गर्दा एकदम जोखिम अवस्थामा हुनुहुन्थ्यो। हाम्रो यो आशा आयोजनाबाट उहाँहरूले यो मुहान संरक्षण सहितको खानेपानी योजनाहरू को काम भएको छ। मुहान संरक्षण सहितको काम भएकोले उहाँहरू टाढा पानी लिन जानु पर्थ्यो। उहाँहरू को समयको बचत हुन्थेन, 1-2 घन्टाको बाटो हिँडेर जानुपर्ने, पालो पर्खिनुपर्ने त्यस्तो अवस्था थियो। तर अहिले यो हाम्रो मुहान संरक्षण सहितको खानेपानी बनेको कारणले गर्दा उहाँहरूले समयको बचत भएको छ। त्यो समयको बचतमा उहाँहरूले बच्चा बच्चीलाई टाइममा खाना पकाएर स्कुल पुर्याउने र पुर्याउन सक्ने हुनुभएको छ। ती बहिनीहरूलाई एकदम दिनभरि वनमा जाने अनि गाई गोरु बाख्रा पशुहरू सबै वनमा लिने, दिनभरि गाई गोरुसँग डुल्ने, अनि एक त वन विनाशको पनि नाश हुन्थ्यो होइन, उहाँहरूको समयको पनि बचत हुन्थेन। अहिले चाहिँ उहाँहरूले हाम्रो यो आशा आयोजनाबाट, आशा प्रोजेक्टबाट चाहिँ हाम्रा यी भकारो सुधार, खोर सुधार जस्ता यो प्लास्टिक टनेल अनि योजनाहरू बनेकोले उहाँहरूले खोर बनाउनु भएको छ र उहाँहरूले 1-2 घन्टामै आफ्नो घरको बारीमा बोट बिरुवाहरू लगाउनु भएको छ। त्यही घाँसहरू उहाँहरूले 1-2 घन्टामा ल्याएर गाई जे होस् बाख्रालाई झुन्डाउनुहुन्छ अनि बाख्रा पनि आरामले दुईतिरबाटै हावा छिर्ने झ्यालहरू भएको चाहिँ खोर बनेको छ होइन। त्यसले चाहिँ महिलाहरूको समय एकदमै सदुपयोग भएको छ र त्यो सदुपयोग भएको समयमा उहाँहरूले चाहिँ आफ्नो घरमा अरू अन्य काम गरेर उहाँहरूले अन्य सिपहरू पनि सिक्न सक्ने समयको बचत भएको छ।
हाम्रो आशा आयोजनामा हाम्रो लापा निकै नै महत्त्वपूर्ण एउटा पद्धति हो अथवा टुल्स हो। हामी स्थानीय अनुकूलन कार्ययोजना बिना कुनै पनि समुदायमा काम कार्य गर्दैनौँ अथवा हाम्रो स्थानीय अनुकूलन कार्ययोजनालाई कार्यान्वयन गर्ने मुख्य आधार भनेकै लापा हो। त्यसैले हाम्रो पहाडी साना किसानका लागि अनुकूलन आयोजना आशामा लापा निकै महत्त्वपूर्ण टुलको रूपमा मानिएको छ। अब यो स्थानीय अनुकूलन कार्ययोजना लापा भनेको समुदाय स्तरमा समुदायले कोही सहभागितामा तयार पारेको एउटा दस्तावेज हो। यसमा वडा, तह, टोल तथा अन्य साना साना बस्तीहरूबाट जनसहभागिता भई त्यो समूहमा भएका अनुकूलनका क्रियाकलापहरू के छ, कस्ता कस्ता चाहिँ सङ्कटासन्नता परिवारहरू छन्, कस्तो कस्तो चाहिँ त्यहाँको चाहिँ अहिलेको अवस्था छ, त्यसको बारेमा डिटेल रूपमा छलफल गरी तयार पारिएको दस्तावेज लापा हो। र लापा अब यो पूर्ण सहभागितामूलक प्रक्रियाबाट जलवायु सङ्कटासन्नताको अवस्थालाई पहिचान गर्ने एउटा दस्तावेज हो। यसमा खास गरी हामी चारवटा कुरा धेरै महत्त्वपूर्ण हुन्छ। एउटा सङ्कटासन्नतामा परेका घर परिवारहरूको विश्लेषण गर्ने, उनीहरूको सङ्कलन गर्ने। अर्को सङ्कटासन्नतामा रहेका हाम्रो बस्ती टोलहरूको चाहिँ वर्गीकरण गर्ने अथवा पहिचान गर्ने। अर्को हाम्रो चाहिँ सङ्कटासन्नताको स्तर के के छ, त्यहाँ चाहिँ बाढी पहिरोको अवस्था के छ अथवा त्यहाँ चाहिँ हाम्रो हाम्रो खास गरी त्यो स्थितिमा कुन कुन सम्भाव्यताहरू छन्, जस्तै कृषिको सम्भाव्यता कहाँ छ, पशुपालनको सम्भाव्यता कहाँ छ, जल उपयोगको अवस्था के छ जस्ता कुराहरू राखिएको चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण कुराहरू छ भने अरू चाहिँ हाम्रो के छ भने त्यहाँ सम्भाव्यताका आधारहरू के के हुन सक्छन् अथवा त्यहाँ हाम्रो चाहिँ कुनै वडा अथवा टोलमा हामीले गर्न सक्ने क्रियाकलापहरू के के हुन सक्छन् अथवा जलवायु परिवर्तनसँग जुझ्नलाई अथवा जलवायु परिवर्तन अनुकूलन हुनलाई हामीले के के काम गर्नुपर्छ, ती कामहरूको एउटा दस्तावेज तयार गर्ने एउटा आधार नै यो लापा हो। र लापा स्थानीय अनुकूलन कार्ययोजना हामी पहाडी साना किसानलाई अनुकूलन आयोजना आशाले आफ्नो हामीले प्राविधिक सहयोग मात्र गऱ्यौँ। यसमा चाहिँ वडा, गाउँपालिका अथवा नगरपालिकाका जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, त्यहाँका चाहिँ समुदायहरू प्रत्यक्ष रूपमा सहभागी बनेर लापा निर्माण हुन्छ। र लापा निर्माणका हामीले चाहिँ 7वटा स्टेपहरू छन् हाम्रो। खास गरी हामी 7वटा स्टेपहरूमा हामी लापा निर्माण गर्छौँ। र हाम्रो चाहिँ पहिलो चरणमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी सचेतना अभिवृद्धि गर्ने भन्ने हुन्छ, यो सबै चरणमा हुन्छ। त्यसै गरी दोस्रो चरणमा जलवायु परिवर्तन सङ्कटासन्नता तथा अनुकूलन लेखाजोखा भनेर दोस्रो चरणमा पनि हुन्छ। त्यसै गरी तेस्रो चरणमा अनुकूलनका अवसरको खोजी तथा प्राथमिकरण भनेर तेस्रो चरणमा हुन्छ भने चौथो चरणमा स्थानीय अनुकूलन कार्ययोजना तर्जुमा हुन्छ र पाँचौँ चरणमा योजना प्रक्रियामा स्थानीय अनुकूलन कार्ययोजना समायोजन, छैटौँ चरणमा स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयन र सातौँ चरणमा अनुकूलन कार्ययोजनाहरूको अनुगमन मूल्याङ्कन भनेर सातौँ चरणमा हुन्छ। र पहिलो चरण चाहिँ जुन सचेतनाका क्रियाकलाप हो त्यो चाहिँ सबै चरणमा लागू हुन्छ भने अनुगमन तथा मूल्याङ्कन पनि सबै चरणमा हुन्छ। त्यसैले हामी 7वटा चरणमा स्थानीय अनुकूलन कार्ययोजना तयार गरी स्थानीय तहका आवश्यकताहरूलाई जलवायु अनुकूलन बनाउनको लागि, जलवायु अनुकूलित राख्नलाई हामी स्थानीय तहमा हाम्रो चाहिँ योजना हामी कार्यान्वयन गर्छौँ। र स्थानीय अनुकूलन कार्ययोजनामा हामीले एक वर्षमा एउटा वडामा हामी 89 लाख रुपियाँ चाहिँ हामी खर्च गर्छौँ। त्यसमा चाहिँ टुप्पो हाम्रो चाहिँ दुईवटा कम्पोनेन्ट छन्। 2.1 मा हामी भौतिक निर्माणसँग सम्बन्धित योजनाहरू सुरु गर्छौँ भने 2.2 मा चाहिँ हामी नाफामूलक उत्पादनसँग सम्बन्धित योजनाहरू सुरु गर्छौँ। र यसको लागि हाम्रो मुख्य आधार नै लापा हो। त्यसैले हामीले गाउँपालिकाले त्यो लापालाई आफ्नो योजनामा समायोजन गरेर त्यो लापामा भएका क्रियाकलापहरू क्रमशः हामी त्यहाँ यो लापाको अवधि 3 वर्ष हुन्छ र त्यो 3 वर्षको अवधिमा क्रमशः ती लापाका क्रियाकलापहरू सञ्चालन गर्छन्। त्यसैले अब मैले अन्तमा भन्न चाहेँ, स्थानीय अनुकूलन कार्ययोजना नै यो चाहिँ आशाको एउटा महत्त्वपूर्ण टुल्स हो। यसले चाहिँ स्थानीय तहका आफ्नो चाहिँ आवश्यकताहरू, सम्भाव्यताहरू र जलवायु सङ्कटासन्नता अवस्थाहरू पहिचान गरी यसले चाहिँ दस्तावेजको रूपमा तयार गर्छ र त्यो जलवायु अनुकूलन हुनको लागि अथवा जलवायु अनुकूलित कार्यहरू गर्नलाई यसले चाहिँ मार्गनिर्देशन गर्दछ। र हाम्रो आशा, हामीले चाहिँ यो लापा चाहिँ हाम्रो अलिकति आशाको लापा अलिकति फरक छ। हामी हाम्रो लापालाई हामी लापा मात्र नभएर हामी इन्हान्स लापा अथवा सुदृढ लापा भन्छौँ। सुदृढ किन भन्छौँ भने हाम्रो चाहिँ परम्परागत लापाहरू हामीले के गर्छौँ भने समुदायको पर्सेप्सन अथवा समुदायको धारणाहरूलाई मात्र सङ्कलन गरेर निर्माण गरिन्थ्यो भने हाम्रो यो आशाको लापा चाहिँ अहिलेको अलिकति वैज्ञानिक सूचनाहरूलाई चाहिँ हामी सङ्कलन गरेर हामी लापा बनाउँछौँ। त्यसैले यसलाई हामी सुदृढ लापा यानि कि इन्हान्स लापा भन्छौँ। किनकि पहिलाका लापाहरूमा समुदायको चाहिँ जुन धारणाहरू थियो त्यो बसेर एक दुई दिन बसेर मात्र छलफल गरिन्थ्यो भने अहिले हामीसँग GIS अथवा जलवायु परिवर्तनका कुराहरूमा विगत 30 वर्षदेखि के के भएको छ भनेर हामीले भौगोलिक सूचना प्रणालीबाट ती सूचनाहरू लिन्छौँ र त्यसमा विगत 30 वर्षमा कहाँ कहाँ पहिरो गएको थियो, कहाँ कहाँ बाढी आएको थियो, कहाँ कहाँ चाहिँ हाम्रो चाहिँ वन चाहिँ डढेलो लागेको थियो र कहाँ कहाँ चाहिँ हाम्रो चाहिँ यो असिनाको प्रकोप कति कति ठाउँमा कसरी भएको थियो भन्ने कुराहरूको सूचना सङ्कलन गर्छौँ। र ती सूचनाहरूलाई हामी चाहिँ जुन वडा तह अथवा चाहिँ हाम्रो चाहिँ बस्ती तहमा जुन हामी छलफल गर्छौँ, जुन स्थानीय अनुकूलन कार्ययोजना निर्माणका लागि छलफल गर्छौँ, त्यसमा पनि विगत 30 वर्षमा यो छ र तपाईँको अवस्था के छ यहाँ, यो ठिक हो कि नै भनेर भनेपछि समुदायले ती भएका कुराहरूलाई चाहिँ क्रस भेरिफिकेसन गर्छन् अथवा त्यसलाई प्रमाणीकरण गर्छन् र त्यो प्रमाणीकरणबाट पुष्टि भएका तथ्याङ्कहरूलाई हामी विश्लेषण गरेर लापामा राख्छौँ। त्यसैले हाम्रो लापालाई हामी इन्हान्स लापा अथवा सुदृढ लापा भन्छौँ र सुदृढ लापालाई नै हामी स्थानीय अनुकूलन कार्ययोजना चाहिँ भनेर भनेका छौँ र यसलाई नै हामी गाउँपालिकाबाट, नगरपालिकाबाट र हामी स्थानीय अनुकूलन कार्ययोजना जुन आशाको चाहिँ एउटा मापदण्ड छ त्यही अनुसार हामीले यसलाई चाहिँ कार्यान्वयन गर्नलाई हामी प्रतिबद्ध छौँ र यसलाई कार्यान्वयन गरिरहेका छौँ।
सोसियल मोबिलाइजर साथीहरूलाई चाहिँ परिचालन गरेका छौँ। विभिन्न वार्डहरूमा वार्डको प्रत्यक्ष निगरानीमा रहेर हाम्रो चाहिँ सामाजिक परिचालक साथीहरूले चाहिँ यो आयोजनाका विभिन्न क्रियाकलापहरू, उपायोजनाका प्रस्तावहरू ल्याउने, त्यसपछि तिनीहरूको फिल्ड भेरिफिकेसनका कुरा अनि त्यसलाई चाहिँ यता आयोजनासँग चाहिँ जोडेर त्यो के अरे सम्झौता गर्ने र त्यसलाई ती हाम्रो सञ्चालन भएका चाहिँ उपायोजनाहरूको त्यसलाई अनुगमन गर्ने, यी सबै के जुन 25वटा हाम्रो चाहिँ सोसियल मोबिलाइजर साथीहरूले हाम्रो दैलेख जिल्लामा 35वटा वडाहरूमा अहिले हामीले काम सुरु गरिसकेका छौँ। र प्रत्येक वर्ष यो जुन जति पनि उपायोजनाहरू सञ्चालन हुन्छन् त्यसको सम्पूर्ण फिल्डमा गरिने काम यसरी सेवा प्रदायक संस्था मार्फत यो के अरे पहाडी साना किसानका लागि अनुकूलन आयोजनाले सञ्चालन गरिरहेको छ। र हामीले विशेष गरी यसले सामाजिक परिचालनको पाटोलाई मात्र गरिरहेका छौँ। त्यसलाई के अरे आयोजनासँग कसरी यसलाई सामाजिक परिचालनको क्षेत्रलाई कसरी अगाडि बढाउने र कसरी सक्षम रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले काम गरिरहेका छौँ।
खाली ठाउँहरू भएको, पहिरो भुछेको प्रकोप भएको ठाउँहरूमा चाहिँ एकदम विपन्न घरधुरीलाई छानेर नर्सरी निर्माण गर्छौँ। त्यो नर्सरीमा चाहिँ विभिन्न बिरुवाहरू उत्पादन गरेर जस्तो डाले घाँस, त्यसपछि गएर सानो रुख प्रजातिहरू, ठुलो रुख प्रजातिहरूको बिरुवा उत्पादन गरेर अनि त्यसमा चाहिँ बिना पैसा फ्रीमा निःशुल्क चाहिँ हामीले त्यो बिरुवाहरूलाई चाहिँ वितरण गरेर खाली ठाउँहरूमा वृक्षारोपण गर्ने काम गर्छौँ। हाम्रो चाहिँ यस पहाडी साना किसानका लागि अनुकूलन आयोजनामा अहिले वर्ष चाहिँ 5वटा नर्सरी छ, 4वटा गाउँपालिका नगरपालिकामा। त्यो चाहिँ अब जनसङ्ख्याको आधारमा, अब सामुदायिक वनहरूको आधारमा चाहिँ कतिवटा नर्सरी भन्ने कुरा चाहिँ त्यहाँ अब हामीले छनौट गरेर बढी भएको ठाउँमा 2टासम्म राखेका छौँ।
गर्दै हुनुहुन्छ?
हाम्रोमा चाहिँ अहिले यो वर्ष चाहिँ 1,70,000 जति बिरुवा उत्पादन हुन्छ 5वटा नर्सरीमा।
हजुर। अनि त्यो उत्पादन भएको बिरुवा चाहिँ किसानहरूलाई दिनुहुन्छ?
हजुर, किसानहरूलाई, सामुदायिक वनहरूलाई, कब्लेदी वनहरूलाई चाहिँ हामीले वितरण गर्छौँ निःशुल्क।
उहाँहरूले त्यो उत्पादन गर्नुहुन्छ?
हजुर, उत्पादन गर्नुहुन्छ।
कस्ता कस्ता खालका छन् बिरुवाहरू?
बिरुवाहरूमा चाहिँ डाले घाँस प्रजातिहरूमा चाहिँ अब अम्लिसो, बकाइनो, नेपियर, अनि त्यसपछि मलाटो, भटमासे आदि प्रजाति छन्, किम्मुहरू छ। तर रुख प्रजातिमा चाहिँ कोइरालो, टाँकी, लप्सी, इपिलिपिल, सिसौँ, त्यसपछि चिउरीहरू छ। हाम्रो वन क्षेत्रको लागि चाहिँ नर्सरी उत्पादनको लागि चाहिँ बजेटहरू जस्तो हामीले अब हाम्रो चाहिँ आशाबाट गएको भनेको चाहिँ 10 लाख चान्चुनमा छ। गाउँपालिका नगरपालिकाको चाहिँ त्यसमा केही रकम हाल्नुभएको छ गाउँपालिका नगरपालिकाहरूले, त्यो रकम चाहिँ 5 लाख बराबरमा छ र समुदायको श्रमदान चाहिँ 4 लाख जति छ।
त्यसरी चाहिँ काम भइरहेछ।
हजुर, त्यसरी काम गरिरहेको छौँ। र अरू चाहिँ जस्तो दैलेखमा अब रुखहरू रुख प्रजातिहरू नभएको एकदम डिग्रेडेड वनहरू छ, त्यसमा चाहिँ हामीले अब उनीहरूले चाहिँ कार्ययोजना बनाउन नसक्ने अवस्था छ, त्यस्तो वनहरूलाई छानेर हामीले कार्ययोजना पनि बनाइदिएको छौँ आशाबाटै।
आशा परियोजनाबाट स्वीकृत भएका जुन कार्ययोजना छ, जुन समुदायहरू मार्फत चलाउने जुन कार्यक्रमहरू छ, त्यसको चाहिँ विशेष गरी अब यो क्लाइमेट चेन्ज रेजिलियन्स बिल्डअप गर्ने सम्बन्धित छन् र त्यसमा चाहिँ हामीले हेरेको, अनुगमन गरेको यो नर्सरीको, अनि त्यसपछि सिँचाइको, खानेपानीहरूको त्यसो गरियो, जो चाहिँ के छ भने स्थानीय समुदायलाई आवश्यक परेको, खाँचो परेको र यी सान्दर्भिक परियोजनाहरू छ, त्यो आयोजनाहरू छ, त्यो आयोजना पनि राम्रोसँग सञ्चालन भएका रहेछन्, सम्पन्न भएका रहेछन्, कुनै कुनै चाहिँ सम्पन्न हुँदै रहेछ होइन। अब त्यो चाहिँ अब केही हाम्रो त्यो जुन अनुगमन टिमबाट पनि त्यहाँ केही सुधार गर्नुपर्ने कुराहरूको केही सुझावसहित दिएर त्यो गर्ने प्रतिबद्धता पनि गरेको र त्यहाँ स्थानीय समुदाय पनि लाभान्वित भएको चाहिँ छ। र यी जुन आयोजनाहरू छ त्यो आयोजनाले चाहिँ हाम्रो जलवायु परिवर्तनको पुनरुत्पादनशीलता अथवा चाहिँ क्लाइमेट चेन्ज रेजिलियन्स चाहिँ बिल्डिङ हुने कामहरू चाहिँ भएको छ र साथसाथै स्थानीय समुदायहरूको जीविकोपार्जन र आय आर्जनका अवसरहरू पनि सिर्जना हुने र स्थानीय समुदाय चाहिँ बढीभन्दा बढी लाभान्वित हुने देखेको छु। र यो सँगसँगै यसले चाहिँ हाम्रो वन व्यवस्थापनमा पनि स्थानीय उपभोक्ता समूहहरूबाट यसमा भरपुर उपयोग हुने भन्ने आशा समेत गरेको छु।
यो एउटा जिम्मेवारी सार्वजनिक भूमिका निर्वाह गरेको व्यक्तिमा हुनुपर्ने कुरा हो। त्यसकारण आशा आयोजनाले पनि यो भूमिका निर्वाह गरेको छ। यसलाई म वडा कार्यालयको तर्फबाट, वडा अध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्नु पनि चाहन्छु। र साथै के हो त भन्दा हामीले यो कुरा आजको कुरालाई अब हामीले हाम्रो कार्यकालमा सिकाइको रूपमा जानुपर्छ भन्ने कुरा मैले बुझेको छु। र मैले हाम्रो योजनाहरूलाई पनि हाम्रो सार्वजनिक सुनाइका कार्यक्रम, सार्वजनिक बहसका कार्यक्रमहरू पनि हामीले दुल्लु नगरपालिकामा गरे जस्तै हामीले वडा कार्यालयमा पनि गरिरहेका छौँ र हामीले यसलाई वर्षमा दुईचोटि गर्ने भूमिका पनि निर्वाह गरिरहेका छौँ। त्यसैले यो आयोजनाहरू आज यो ठाउँमा आउँदा र यसरी अनुगमन गर्दा के जानकारी हुन्छ भने काम गर्ने अभिभावक अथवा उपभोक्ताहरूले पनि बुझ्नुहुन्छ, अब हामीले काम राम्रो गर्नुपर्छ, यसको कुरा रिपोर्ट हुँदो रहेछ, हाम्रो पनि केही जानकारी हुँदो रहेछ, हाम्रा कुराहरू पनि सुन्ने मौका पाइँदो रहेछ र कसैलाई बजेटको बारेमा सार्वजनिकरण नभएको कुरा पनि यो कुराले प्रस्ताउनु रहेछ। र जति सक्दो कुरा के हुन्छ भने उपभोक्ताले निर्वाह गर्नुपर्ने भूमिका पनि राम्रोसँग गर्नुपर्छ भन्ने कुरा आजको यो अनुगमनको पाटोबाट हामी सम्पूर्ण उपभोक्ताज्यूहरूले पनि बुझ्नुपर्ने कुरा हुन्छ।
पहिला त हामी चौकी मधुस कोसीहरू बनाएको थियो। हामी यस्तो आरा चलाउन सिकेको थिएन। यसपालिबाट अब आरा पनि चलाउन सिक्यो। चिरा र यसपछि काठबाट अब फल्योहरू, यो टेबलको खुट्टाहरू अलि बढी निक्लिनेछ, अलि बढी आउँछ। पहिला हामी यस्तो काम गरेका थिएन। बन्चुर बसुला खाली मात्र, खाली बन्चुर बसुलाको काम मात्रै। यस्तो आरा चिर्ने त्यो काम हामीले गरेका थिएन पहिला। अहिले राम्रै लागेको छ। पहिला त हामी त्यो यस्तो आराको काम चिर्ने काम गरेका थिएन, यसपालिबाट लागेको छ। अब यो धेरै कुरा गर्न छ भने आरा चिर्न सिक्यो, यति कुरा मात्रै गरौँ। पहिला त हामी त्यो आराको काम गरेका थिएन। अब यसपालिबाट हामी लागेको छ। पछि पनि अर्को चोटि आइसक्यो भने झन् सकिन्छ। हामीलाई धेरै बढी बढी टेबलहरू अरू कुनै चिजहरू अब यो गाउँमा बनाउँछन्, त्यस्तै मिस्त्री काम हामी गरेको भने धेरै अलि फाइदा हुन्छ हामी पहिला गरेको त्यो कामभन्दा।
सामाजिक सेवा केन्द्र राउटे समुदायको उत्थानका लागि, राउटे समुदायको सशक्तिकरणका लागि र राउटे समुदायमा भएका नराम्रा अभ्यासहरूलाई न्यूनीकरण गरेर उनीहरूको जीविकोपार्जन सुधार गर्ने उद्देश्यले हामीले राउटे परियोजना सञ्चालन गरेका छौँ। त्यही सन्दर्भमा राउटे समुदायहरूले हामी काम गर्ने क्रममा काठहरू खेर जाने, वनजङ्गल धेरै नासिने कारणले गर्दा हामीले यिनीहरूलाई तालिम दिएर नयाँ अत्याधुनिक साधनहरूको तालिम दिएर कम्ती धेरैभन्दा धेरै, जस्तो हामीले गाउँमा हेर्दा राउटे समुदायहरूले के गर्नुहुन्थ्यो भने उनीहरूले रुख काट्दाखेरि 70% खेर जान्थ्यो, 20देखि 30% चाहिँ प्रयोग हुन्थ्यो भने अब उहाँहरूलाई यो तालिम सञ्चालन गरिसकेपछि 20देखि 30% खेर जाओस् र 70देखि 80% चाहिँ प्रयोग होस् भन्ने हिसाबले हामीले यिनीहरूलाई यो तालिम सञ्चालन गरिरहेका छौँ। सँगसँगै के हो भने अब अहिले मान्छेहरूको कस्तो छ भने अति अति अत्याधुनिकतिर गइरहेका छन्। उनीहरूलाई अत्याधुनिकतिर गइरहेको बेला राउटे समुदायलाई पनि त्यो खालको सिपहरू दिएर राउटे समुदायलाई सशक्तिकरण गरेर त्यो खालको सिप दियो भने मार्केटमा बिक्री हुने खालका सामानहरू निर्माणको लागि उहाँहरूलाई हामीले तालिम सञ्चालन गरिरहेका छौँ। पहिला उनीहरूले दुईवटा मात्रै कुरा, बन्चरो र बसुला मात्रै प्रयोग गर्थे। अब अहिले आरो प्रयोग गर्दा, रन्दा प्रयोग गर्दा, यस्तो गर्दा अलिकति पहिलाको उनीहरूकोले जुन मौलिकता साथ बनाउँथे त्योभन्दा अलिक फरक त हुने नै भयो। तर त्योसँग हामीले मौलिकता पनि ख्याल गरेर अलिकति फिनिसिङ सँगसँगै राउटे समुदायको सशक्तिकरण र यिनको जीविकोपार्जन सुधार गर्ने उद्देश्यले यो चाहिँ सुरु गरेका हौँ। हामीले विगत 9 महिनादेखि जुन जब राउटे समुदायमा काम गऱ्यौँ, राउटे समुदायको लागि हामीले काठमाडौँमा एउटा उसँग संस्थासँग मिलेर त्यहाँ पनि एउटा सोरुम छ र सुर्खेतमा हामीले सामाजिक सेवा केन्द्रले आफै पनि सोरुम राखेका छौँ। तर त्यो सोरुम राख्दा र काठमाडौँमा गएर हामीले उहाँहरूसँग छलफल गर्दा राउटे समुदायको सामानहरू यसरी मोडिफाई गऱ्यो भने अलिकति मार्केट जान सक्छ, बिक्री हुनसक्छ भन्ने हामीले त्यो सल्लाह पायौँ। त्यो सल्लाह पाएको र अनि राउटे समुदायको जीविकोपार्जनमा सुधार हुने र उहाँहरूको सल्लाहलाई पनि यो दुइटै कुरालाई म्याच गरेर अगाडि बढ्नको लागि हामीले चाहिँ यो अहिले उनीहरूलाई यो तालिम चाहिँ सञ्चालन गर्ने कुरा गरेका हौँ।
बनाएका सामग्री बिक्रीको केही समस्या त छैन?
छैन, छैन, एकदम छ। अब कुनै कुनै सामानहरूको धेरै डिमान्डहरू छ, त्यो खालको सामानहरू त उहाँले हामीलाई दिन पनि सक्नु भएको छैन। मैले सुनेको एउटा चाहिँ उसको चाहिँ उहाँहरूले प्रयोग गर्ने त्यो एउटा आरी भन्ने हुन्छ, त्यो आरीको चाहिँ झन्डै $1000 बिक्री हुन्छ अरे, होइन। अब हामीले चाहिँ के भने यो पहिला यिनीहरूलाई यो खालको सिकाउँ र पछि बिस्तारै त्यो आरी नै बनाउन सिकाएर धेरैभन्दा धेरै आरी उत्पादन गरेको कुरा गर्ने। अहिले काठमाडौँमा मार्केट के को रहेछ भने डाडुको, पुन्युको, यो सानसाना कोसीहरूको चाहिँ मार्केट धेरै छ। काठका कोसीहरूको, डाडुको, पुन्युको काठकै छ। अनि अर्को कुरा अहिले काठको मालाको पनि डिमान्ड रहेछ। हामीले अहिले बिस्तारै पहिला यो कुरा सिकाएर अनि काठको माला बनाउन सिकाउने, काठका ती सानसाना डाडु पुन्युहरू बनाउन सिकाउने, काठका चम्चाहरू बनाउन सिकाउने यो र त्यसलाई चाहिँ मार्केटमा पठाउने र त्यसले बिक्री धेरै हुन्छ। त्यस जसरी बिक्री बढी धेरै भयो भने उहाँहरूको चाहिँ बिक्री धेरै भयो, जब उहाँहरू पैसा धेरै कमाउनुहुन्छ त्यसकारण उहाँहरू भोकै बस्नु पर्दैन, जीविकोपार्जन सुधार हुन्छ भन्ने उद्देश्य हामीले लिएका हौँ।
यो भगवती माई गाउँपालिकामा कृषिको लागि हामीले गत वर्ष नै एउटा राम्रो खालको बजेट विनियोजन गरेका थियौँ। हामीले गत वर्ष जब म निर्वाचित भएर पहिलो गाउँसभा सुरु भयो, गाउँसभामै सबभन्दा बढी मैले नै कृषिमा बजेट विनियोजन गरेको थिएँ र बजेट विनियोजनका साथसाथै हामीले त्यो विनियोजन गर्नु मात्रै ठुलो कुरो थिएन। हामीले तत्कालै वार्षिक एउटा कृषि योजना बनायौँ। हामीले प्रत्येक वार्डमा के सम्भावना छ, प्रत्येक वार्डमा के के सम्भावना छ र त्यो सम्भावना भएका ठाउँमा के के हाम्रा उत्पादनहरू हुन सक्छन् भन्ने खालको हामीले एउटा त्यहाँ 2 दिनको छलफल चलायौँ। र 2 दिनसम्म छलफल चलाउँदाखेरि 2 दिन 3 दिनको हामी छलफल चलाउँदाखेरि सबै वार्ड अध्यक्ष त्यहाँका सदस्यहरूको सबैको हाम्रो वार्डमा यो सम्भावना हो, हाम्रो वार्डमा यो हुनसक्छ भन्ने खालको उनीहरू सबैको रिपोर्टिङ आयो। त्यसै अनुसार हामीले ती के के कुन कुन वार्डमा के उत्पादन हुन्छ भन्ने खालको हामीले प्राथमिकरण गऱ्यौँ र एउटा वार्डमा 3 देखि 4वटा के के कार्यक्रमहरू गर्न सकिन्छ भन्ने खालको एउटा प्लान बनाएर हामी त्यसरी लाग्यौँ। र हामीले त्यसको लगतै यो भगवती माई गाउँपालिकालाई मासुमा आत्मनिर्भर गाउँपालिका बनाउने भनेर एउटा निर्णय पनि गऱ्यौँ। र त्यसको लगतै हामीले यो बाख्रा पालन व्यवसायमा हामीले केही बाख्रा पाल्ने कृषकहरूलाई हामीले के गर्न सक्छौँ भन्ने कुरामा हामीले छलफल चलायौँ। र किसानहरूलाई पनि तपाईँहरू यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्न तयार हुनुहुन्छ भनेपछि तपाईँहरूलाई के आवश्यकता छ, तपाईँले कति रोपनी जमिनमा तपाईँहरूले डाले घाँस लगाउन सक्नुहुन्छ, तपाईँहरूसँग कस्तो खालको उन्नत खालको बाख्राको के समस्या छ, तपाईँहरू समूह मार्फत तपाईँहरूले हामीलाई माग पेश गर्नुहोस् भनेपछि यो भगवती माई गाउँपालिका 1 देखि 7 नम्बर वार्डसम्म 24वटा समूह छ। 24वटा समूहले हामीलाई बाख्राको खोर चाहियो भनेपछि 24वटा समूहमा ती तीनटाले गर्दा 24 तिया 72वटा हामीले खोर हामीले 25-25 हजार रुपियाँ अनुदान दियौँ। र अर्को 60वटा यस गाउँपालिका वार्ड नम्बर 1 देखि 7वटा वार्डसम्म 60वटा किसानहरूलाई भकार सुधार कार्यक्रम सुरुवात गऱ्यौँ र उनीहरूलाई थलो सुधार्ने कार्यक्रममा 10-10 हजार रुपियाँ अनुदान दिएका छौँ। र 10-10 हजार अनुदानबाट उनीहरूले अहिले आफ्नो सबै थलो सुधार गरिसकेको अवस्था छ। र अहिले यो गाउँपालिकामा दुईवटा नमुना बाख्रा खोर भनेर दुईवटा 5 लाख अनुदान दिएर दुईवटा नमुना बाख्रा खोरको स्थापना गरिएको छ। अहिले विभिन्न किसिमका तालिमहरू उनीहरूलाई अभिमुखीकरण कार्यक्रमहरू सबै अगुवा किसानहरूलाई हामीले अहिले हिजोका दिनमा के समस्या थियो भन्दाखेरि प्राविधिक नहुने, प्राविधिक भए पनि एउटा मात्रै प्राविधिक हुने, अहिले हामीलाई त्यसले त्यसको अब अन्त्य अलिकति सहज वातावरण किसानलाई कुनै बेला समस्या पऱ्यो भने के गर्न सकिन्छ भन्दाखेरि अगुवा कृषकहरूको छनौट गरेका छौँ। अगुवा कृषकहरूलाई पुनर्तार्जकी तालिम दिएका छौँ र गाउँमा कुनै किसानलाई समस्या परेको खण्डमा अगुवा कृषक मार्फत नै सेवा लिन सक्ने र त्यो अगुवा कृषकलाई पनि हामीले त्यो सेवा दिए बापत के गर्न सकिन्छ, उसलाई सेवा सुविधा के दिन सकिन्छ भन्ने कुरामा पनि हामीले केही व्यवस्था गर्न लागिरहेका छौँ। र त्यसकारण अहिले हाम्रो यस गाउँपालिकामा लगभग 30 जना अगुवा कृषकहरू ओखर खेतीको हुनुहुन्छ। ओखर खेती सम्बन्धी उहाँहरूलाई हामीले तालिम दियौँ र उहाँहरूले अब आगामी वर्षदेखि यस गाउँपालिकाबाट ओखरका बेर्नाहरू उत्पादन गरेर बाहिर अन्य गाउँपालिकाहरूमा पठाउने खालको सोचमा हुनुहुन्छ भनेपछि अन्य केही किसानहरू अब हामी व्यावसायिक रूपमा हामी उत्पादनसँग जोडिन्छौँ र हामी व्यावसायिक रूपमा एउटा काम गर्छौँ भन्ने खालको सबै किसानहरू समूह मार्फत अहिले आउनुभएको छ। हामीसँग लगभग 109वटा अहिले समूहहरू दर्ता भइसकेको अवस्था छ। सबै किसानहरू अहिले कृषकमै कृषि पेसामा नै अब आत्मनिर्भर हुनुपर्छ भन्ने खालको सबैको मनस्थिति छ। र हामीले वडा नम्बर 3 लाई एउटा आलुको पकेट क्षेत्र, टिमुरको पकेट क्षेत्र बनाउँदैछौँ। अहिले मात्रै मैले वडा नम्बर 7 मा 1100 ओखरका बुट्टाहरू गत साल नै हामीले वितरण गरेका थियौँ भनेपछि वार्ड नम्बर 3 मा 300 ओखरका बुट्टा वितरण गरेका छौँ। अहिले फेरि वडा नम्बर 3 को सबै समूह मार्फत एउटा माग आएको छ, हामीलाई टिमुरको हामीलाई बिरुवा चाहियो भनिसकेपछि अहिले हामीले 10,000 टिमुरको बिरुवा वडा नम्बर 3 मा अनुदान सहयोग गर्दैछौँ। तरकारी खेतीमा पनि उहाँ किसानहरूको त्यत्तिकै उत्साह जागेको छ। अहिले हाम्रो एउटा किसानको एउटा अभियन्ताको रूपमा हाम्रो प्रयास हेल्भिटासको पदम किरण राणा सर हुनुहुन्छ। उहाँलाई प्रत्येक दिन हामीले गाउँमा लिन्छौँ। किसानहरूलाई हिजोको परम्परागत खेतीको लागि बारेमा पनि उहाँले भन्नुहुन्छ, अब त्यो यो होइन, हिजो जे गरेका थियौँ त्यसले हाम्रो जीवनस्तरमा कुनै परिवर्तन हुन सक्दैन, अब हामी व्यावसायिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने उहाँले पनि सबै किसानहरूलाई एउटा सन्देश दिँदै किसानहरूको आत्मबल बढाउँदै किसानहरूलाई अब आत्मनिर्भर हुने खालकाहरू सबै आफ्नो ज्ञान सिप आफ्नो अनुभवहरूलाई सेयर गर्दै उहाँ पनि हिँड्नुभएको छ। र हाम्रो गाउँपालिका त सिँगै यो गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउनको लागि हामी अहिले पनि अहिलेको बजेटमा पनि हामीले ठुलो व्यवस्था गर्न लागिरहेका छौँ। कृषिको कार्यक्रममा हाम्रो धेरै कार्यक्रमहरू अब सञ्चालन गर्ने प्रक्रियामा छौँ र अहिले किसानहरूको जुन चाहिँ जोस जाँगर देख्दाखेरि हामीले अहिले कृषिमा नै लाग्नुपर्छ। अहिले धेरै पढे लेखेका युवाहरू पनि अब कृषि व्यवसायमा हामी यस्ता समूहहरू दर्ता गर्छौँ, हामी समूह मार्फत सहकारी मार्फत अब हामीले केही गर्नुपर्छ भन्ने उनीहरूको एउटा विचार आएको छ। र किसानहरूले अब हिजो जसरी एउटा मलहरू गोठे मलहरूको जुन चाहिँ थियो त्यो गोठे मललाई अहिले सुधार गर्ने, अहिले मानव मूत्र सङ्कलन गर्ने, त्यस पछाडि गएर पशुको मूत्र सङ्कलन गरेर हिजोको जुन चाहिँ विषादी जुन चाहिँ प्रयोग हुने खाद्यको मलहरू थियो त्यो मललाई अब पनि विस्थापित गर्ने, र अहिलेको लागि जुन चाहिँ माटोलाई बिग्रिएको माटो छ त्यो माटोलाई फेरि सुधार्न गर्नको लागि उनीहरूले अहिले मल सुधार्ने, गोठे मल सुधारको कार्यक्रम पनि धेरै यहाँका युवाहरू लाग्नुभएको छ र केही युवाहरूले नमुना कृषि फार्महरूको पनि स्थापना गर्दै हुनुहुन्छ।
अहिले हामी यो नगरपालिकाको प्रोफाइल तयार गर्दैछौँ र प्रोफाइल अन्तिम अवस्थामा छ र यो नगरको सडक गुरु योजना पनि अन्तिम अवस्थामा छ र बनिरहेको छ। समग्रमा भन्दा म यो नगरपालिकालाई सर्ट टर्म, मिड टर्म र लङ टर्म भिजन तयार गरेर गुरु योजना तयार गरेर अगाडि बढाउने त्यही अनुरूप हामी अगाडि गइरहेका छौँ। यसैको आधारमा अब हामीले भौतिक निर्माणका कामहरू पनि अगाडि बढाएका छौँ। सडक वार्ड अध्यक्षज्यूहरूको अगुवाईमा प्रत्येक स्वास्थ्य चौकीलाई जोड्ने, विद्यालयहरूलाई पनि जोड्ने र त्यहाँको स्थानीय आवश्यकता अनुसार प्रत्येक वार्डमा सडकका कामहरू पनि अगाडि बढिरहेका छन् भने साङ्गेतडादेखि पाल्ता नगर मार्ग नामाकरण गरेर जो 20 मिटर, यसको अन्तिम लक्ष्य हामीले 20 मिटर चौडाइको बनाउने छ र हाल 8 मिटर ट्र्याक ओपन गरिरहेका छौँ।
म आशा परियोजना दैलेखको कामप्रति चाहिँ एकदमै पूर्ण रूपले सन्तुष्ट छु। दैलेखमा दुईवटा नगरपालिका र दुईवटा गाउँपालिकामा चाहिँ यो कार्यक्रम लागू छ र दुल्लुङ नगरपालिका र चामुण्डा नगरपालिका, भगवती र डुङ्गेश्वर गाउँपालिकामा। म भगवती गाउँपालिकामा भने यसका योजनाहरू हेर्न पुगेको छैन र दुल्लुङ र चाहिँ चामुण्डा र डुङ्गेश्वर गाउँपालिकामा म गएँ। विशेष म डुङ्गेश्वर गाउँपालिकाबाट सुरु गरेको थिएँ। त्यहाँ सिँचाइ पोखरीहरू, खानेपानीहरू र त्यहाँ बाढी पहिरो रोकथामको र विशेष गरेर लाँकोरीमा एउटा ठुलो खानेपानी आयोजना का चारवटा योजनाहरू हामीले त्यहाँ अनुगमन गऱ्यौँ र अनुगमन गर्दाखेरि केही कुराहरू हामीले के सुझाव, एउटा सबभन्दा खुसीको कुरा लाँकोरीमा खानेपानी जो समिति हुन्छ, निर्माण समिति, सम्पूर्ण अध्यक्ष, कोषाध्यक्ष, सचिव महिलाहरूलाई राखिएको रहेछ र पानीको पीडा चाहिँ महिलाहरूलाई हुन्छ, किनभने गाग्रे बोकेर टाढासम्म पानी जानुपर्ने महिलाहरूलाई जो पिर हुन्छ र त्यो पिरको कारणले पनि उनीहरू योजना गुणस्तरको बनाउँछन् भन्ने जो विश्वास थियो त्यहाँ एकदमै त्यो खालको चाहिँ संरचना निर्माण गर्दा सबै महिलाहरूकै समिति निर्माण रहेछ। काम पनि अत्यन्तै उल्लेखनीय गर्नुभएको रहेछ। र शेर्माकोटमा हामीले के देख्यौँ भन्दा त्यो परियोजनाको एउटा ठुलो त्यो शेर्माकोट बजारको चाहिँ सम्पूर्ण ढलभरि त्यो तल चाहिँ हस्पिटलमा जाने, तल धेरै घरहरू बस्तीहरूमा जाने चाहिँ थियो। त्यसको बल्छीहरू रोकथामहरू जम्मा 4 लाख रुपियाँ चाहिने पैसा दिएको रहेछ र 1.5 लाख जति वडाको पैसा रहेछ, 5.5 लाख पैसा रहेछ। तर त्यहाँको सहकारीले अथवा त्यहाँको त्यो समुदायहरूले, त्यो घर धनीहरूले, त्यो हेल्थ पोस्टका सबै कर्मचारी साथीहरूले आफूले श्रमदान गरेर त्यो कमसेकम 15 लाख बराबरको चाहिने यदि मूल्याङ्कन गर्ने हो भने वा गाउँपालिका या नगरपालिका या चाहिने केन्द्र सरकारको बजेटमा 15 लाख बराबरको चाहिने त्यो मूल्याङ्कन निस्किन्छ होला यदि गर्ने हो भने। तर 5.5 लाखले 15 लाख बराबरको काम, यति गुणस्तरीय काम, यति श्रमदान सबैले श्रमदान गरेको चाहिँ पाइयो, अत्यन्तै खुसी लाग्यो। अर्को कुरा हामीले के भन्यौँ भने जहाँ पोखरीहरू, सिँचाइ पोखरीहरू छ र त्यो जुन खानेपानी घरहरूमा आउँछ र उहाँहरूलाई हामीले के कुरा अनुरोध गर्यौँ भने तपाईँहरूले करेसाबारी, अब जुठेल्लोमा रहेको पानीहरू करेसाबारी बनाएर तरकारीहरू चाहिने सबै ठाउँमा लाउने खाने त्यो कुराको पनि अब अलिअलि प्रशिक्षण सबै समुदायलाई अनुशिक्षण कार्यक्रम पनि राख्नुपर्छ भनेर त्यो आशा परियोजनाका चाहिँ प्रमुखलाई हामीले सुझावको रूपमा चाहिँ त्यो कुरा राखेका छौँ। त्यसपछि हामी दुल्लुङमा पनि हेऱ्यौँ। दुल्लुङमा हामीलाई सबैभन्दा खुसीको कुरा के भन्दाखेरि खानेपानी त्यहाँको अत्यन्तै राम्रो छ। त्यसमा पनि उनीहरूले वातावरण पर्यावरणको लागि चाहिने पुरै नर्सरीहरू त्यहाँ निर्माण गरिएको रहेछ, बिरुवाहरू उत्पादन भएको रहेछ र त्यसले वृक्षारोपणको लागि चाहिँ सबैतिर वृक्षारोपणको कार्यक्रम राखेको रहेछ र त्यो असाध्यै खुसीको कुरा त्यो लाग्यो। अर्को कुरा त्यहाँ हामीले एउटा सिँचाइ पोखरी हेऱ्यौँ र त्यहाँ पनि महिलाहरूको ठुलो सहभागिता, पानी पनि असाध्यै राम्रो रहेछ र त्यहाँ सबै त्यहाँका दिदीबहिनीहरूले यो पानीबाट, यो सिँचाइ पोखरीबाट के गर्नुहुन्छ भनेर हामीले प्रश्न गरेका थियौँ। हामीले तरकारी खेती गर्छौँ भनेर उहाँहरूले चाहिँ नि हामीलाई प्रश्न गर्नुभएको थियो। त्यो पनि धेरै राम्रो लाग्यो र दुल्लुङमा पनि त्यो खालको र चामुण्डामा पनि त्यो खालको हामीले चाहिने ऊ चाहिँ हेऱ्यौँ। र विशेष गरेर अब यसको सबै परियोजनाको काम अनुसार विपन्न विपन्न गरिबको रेखामुनि भएका समुदायहरूलाई आय आर्जनमा यसले ठुलो टेवा पुरेको चाहिँ एउटा हामीलाई आभास भयो।
बनाउन म अरू काम बिजी छु अहिले।
र यो आयोजनाका मैले के भनेको छु भने आयोजनाका डोनरहरू आइसकेपछि अथवा सञ्चालकहरू दैलेखमा आइसकेपछि उहाँहरूसँग पनि मैले भेट्ने इच्छा तीव्र राखेको छु। किनभने दैलेखमा अत्यन्तै वातावरण अनुकूलको बनाउनको लागि अथवा सबै जनताहरूलाई आय आर्जनमा जोड्नको लागि दैलेखका स्थानीय तहका 11 तहका स्थानीय सरकारहरू यो आशा परियोजना साझेदारी कार्यक्रम गर्न उहाँहरू तयार हुनुहुन्छ। र मैले आशा परियोजनाको प्रमुखलाई पनि के कुराको सुझाव दिएको छु भने 50 आशा परियोजनालाई हाल्दा 50 हाल्न जुन गाउँपालिका नगरपालिका तयार हुन्छ र त्यो कार्यक्रममा चाहिँ हाल्न जरुरी छ। र अर्कोतिर विशेष गरेर कृषि र पशुपालन र यो नर्सरी उत्पादन, विशेष गरेर जडीबुटी फलफुलका बिरुवाहरू उत्पादन गर्ने कुरामा अलिक बढी जोड दिनुहोस्, अब लाभा बनाउँदाखेरि त्यो ढङ्गले अगाडि बढ्नुहोस् भनेर अनुरोध पनि गरेको छु। र अत्यन्तै यो कार्यक्रमप्रति म उत्साहित छु र दैलेख जिल्लाका 11 तहमा का स्थानीय सरकार प्रमुखसँग मैले कोर्डिनेसन गरिसकेँ र यो आशा परियोजना कार्यक्रमसँग अरू लागू नभएका गाउँपालिका नगरपालिका अत्यन्तै प्रभावित हुनुहुन्छ र साझेदारी कार्यक्रम गर्न उहाँहरू तयारी हुनुहुन्छ। त्यसैले दैलेख जिल्लाका 11 स्थानीय तहमा यो कार्यक्रम लागू गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु र यो परियोजनालाई जिल्ला समितिको तर्फबाट पूर्ण रूपले सहयोग गर्न काहीँनिर वाद विवाद केही कुराहरू आयो भने समाधान गर्न म प्रतिबद्ध कुरा जाहेर गर्न चाहन्छु। धन्यवाद।